दर्शकवृन्द नमस्कार। यात्री टिभीको अर्को भिडियोमा यहाँलाई स्वागत छ। आज हामी एउटा अत्यन्त दुखद समाचारको साथमा, दुखद प्रसङ्गको साथमा तपाईहरू समक्ष प्रस्तुत हुँदैछौँ। विगत लामो समयदेखि अचेत अवस्थामा रहेर उपचार गराइरहेकी कलाकार तथा मोडल निशा घिमिरेको मृत्यु भएको छ। आज हामी तपाईलाई यो दुखद समाचार यो भिडियो मार्फत सेयर गर्दैछौँ। नर्विक अस्पतालमा उपचाररत मोडल तथा कलाकार निशा घिमिरेको मृत्यु भएको छ। उनको उपचारको क्रममा बुधबार साँझ 6:51 बजे मृत्यु भएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। अस्पतालले सिसियुमा लगातार राखी उपचार गरिरहेको र नर्विकले गरेको सबै प्रयासहरूका बावजुद पनि मोडल निशा घिमिरेको स्वास्थ्यमा खासै सुधार हुन सकेको थिएन। आफ्नो सबै प्रयासहरूका बावजुद पनि मोडल घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ, नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भन्नुभएको छ। दुर्घटनामा घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेको बेला नर्विक अस्पतालले 2078 जेठ 27 गते उद्धार गरेको थियो। उद्धार गरी अस्पतालले निशुल्क उपचार थालेको थियो। लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको भने थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सिसियुमा राखेर उपचार गरिएको थियो। खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेका थिएनन्। गम्भीर अवस्थामा रहेकी घिमिरेको मुटु र मृगौलाले बिहानबाट काम गर्न छाडेपछि बुधबार उनको निधन भएको हो। मोडल तथा कलाकार निशा घिमिरेको मृत आत्माको चिर शान्तिको कामना हामी पनि यति बेला गर्न चाहन्छौँ। मृतक आत्माको चिर शान्तिको कामना।